नेपालमा आयो यस्तो स्वादिलो सिङ्गापुरे माछा।
चाहिँ सिङ्गापुरे पनि भन्छ हजुर, तर कहाँ
ठ्याक्कै गुन्द्रुक जस्तो माछा त है अझै सिङ्गापुरको माछा यो चाहिँ।
हजुर खोइ सिङ्गापुरे भनेर नाम चाहिँ राख्छ हजुर।
ला हस्, यो त त्यसो नेपालको माछा त होइन क्या हौ, इन्डियाबाट आएको माछा।
होइन हजुर, इन्डियाको हजुर।
हेर्नु ल, शनिबारे हटियामा बाजेले इन्डियन माछा पनि लिएर आउनु भएको छ। अब आम्मा, कत्रो कत्रो एभोकाडो आइपुगेछ हौ, झन्डै एकजना नै आधी केजी त होला। हजुर, तिनवटाको 1 केजी हुन्छ। के साह्रो किबी आइपुगेछ हौ, राम, एक रास किबी आइपुगेछ। हेर्दा ठ्याक्कै तपाईँको मखन घिउ जस्तो देखिरहेको छ दाजु, कत्रो कत्रो छ कि झन्डै यसमा त एउटाको 1 केजी होला दाजु।
छ।
पुरै अर्ग्यानिक रूपमा चाहिँ बदाम आइसकेको छ। कत्रो अर्ग्यानिक म हो, हाम्रो दाजुले चाहिँ ल्याउनु भएको रहेछ। साथीहरू एभोकाडो त एक रास आएको छ नि त हौ, कत्रो कत्रो एभोकाडो, राम्रो राम्रो। हरिबिजोग भएछ बाटो त, के गर्ने, कति छ कि टेक्दै हिँड्नु पर्दैछ यस्तो छ यार। रेखा रेखा भएको खालको रहेछ कि यो चाहिँ। फेरि टमाटर त एक रासै ल्याउनु भएछ हौ, तर सकिसकेछ दाजु है, सबले छानेर अन्तिम छनुवामा परेछु नि त म चाहिँ।
ए सक्यो सक्यो।
अनि यत्रो के गरेर ल्याउनु भयो त, थुप्रो छ त बोरा त नि।
होइन यतै स्टोक गर्छौँ हजुर।
हामी त कोठा भाडा राख्छौँ, कोठा भाडामा।
ए अनि शनिबारे हटाएसम्म ल्याउनु त गाह्रो भयो होला तपाईँलाई, यत्रो थुप्रो छ त बोरा त नि।
हो हजुर, घरदेखि ल्याउनु त गाह्रो हजुर।
गाह्रो नि, कति गाह्रो कति गाह्रो। अब बुढाबुढी भए सक्दिनँ।
हरियो है, टोकी खानुको लागि पनि रहेछ, अचार लाउनलाई पनि हुने रहेछ।
सबै कुरो हुनेछ।
अब यहाँ बोजूले चाहिँ बिचरा बोजूले यस्तो हेर्नु न, यो शनिबारे हटियामा अलिकति भोजपुरको बजार व्यवस्थापन समितिले सेल्टरहरू बनाइदिनु होला, बिचरा बोजूहरूलाई गाह्रो हुन्छ उहाँ गाउँबाट आउँदाखेरि। भोजपुरे शनिबारे हटियामा चाहिँ आज पूर्ण रूपमा झरी परिरहेछ है। आम्मामा, आज शनिबारे हटियाको चाहिँ हरी बिजोगै रहेछ। यता बोजूहरूले के ल्याउनु भयो? अम्बक।
अम्बक ल्याएको
आम्मामा, एक रास लिएर आउनु भएको त हौ।
हो त,
कहाँको अम्बक बोजू यो?
याम्तेको
ठुल्ठुलो आइपुगेछ त है।
हो त।
कसरी बोजू?
20को 6वटा।
ओहो, बोजूलाई गाह्रो भएछ नि त यस्तो बिचरा बोजू।
गाह्रो भइरहेछ नि नानी।
बिचरा बोजू हेर्नु, यस्तो यस्तो पत्तामा चाहिँ ओत लागेर बेच्दै हुनुहुन्छ, के गर्नु, एकदमै दुःख छ है बोजू काम गरी खानु, के गर्नु।
त्यही त, यस्तो दुःख छ है नानी। अनि
वहाँबाट हिँड्दै आउनुभएको, यही डोकोमा बोकेर ल्याउनु भएको?
हिँड्दै नि। हजुर,
ला, कसरी बेच्दै हुनुहुन्छ?
20को 6वटा 7वटा त्यस्तै बेच्दैछु नानी।
ए हो, लु तपाईँको अलिकति किनिदिएँ नि त्यसो भए।
हजुर, लु लु किनिदिनुहोस्, धेरै नै किनिदिए झन् जाति हुन्छ नानी।
लु सबै त नकिनिदिने, म 20को किनिदिन्छु ल बोजू, किनकि तपाईँको यस्तो मलाई अब यस्तो पानीमा दुःख गर्दै हुनुहुन्छ, त्यो किनिदिनु मन लाग्यो, अघि पनि किन्दा किनेको छु।
ल हस् हुन्छ। हजुर हजुर हजुर।
कति 6वटा आयो,
ल
तर यसमा किरा लागेको छ बोजू है। यो के हो?
यो किरा लागेको छैन नानी, यहाँ हेर्नुहोस्।
ए यो चाहिँ के हो त यस्तो?
यी यति यो खोटेक्रो लागेको मात्रै हो।
यो चाहिँ ए त्यो चाहिँ दाग जस्तो हो।
यी यस्तो
ए हस् हस् हुन्छ बोजू, म छान्छु।
ल छान्नुहोस्।
एउटा, दुईवटा, तिनवटा, चार, पाँच, कुन लगाउँ बोजू? एउटा यो ल, यो लगेँ ल।
ल तपाईँको रोजी लानुहोस्।
हजुर ल, यो छवटा लगेँ है बोजू मैले।
हुन्छ नानी हुन्छ,
यो खोर्सानी पनि तपाईँकै हो?
मेरै हो।
अनि यस्तो पानीमा ए बोजू
के गर्नु त नानी, पैसाको लागि पानीमा भनेर भएको छैन, गाह्रो छ।
है, यो पैसाले दुःख दियो बोजू है।
दुःख दियो है नानी, दुःख दियो। बजार नआउँ भने पैसा नहुने, बजार आउँ भने यस्तो जाडो हुने।
हजुर, यहाँ बोजूले चाहिँ खोर्सानी ल्याउनु भएको रहेछ एक प्लास्टिक। यहाँ कति 2-3 केजी छ होला बोजू?
केजी दुएक होला नानी।
हजुर, कसरी दिँदै हुनुहुन्छ यो चाहिँ?
खै 150ले भनेको कसैले बोलाउँदैनन्।
ए केजीको 150को दरले दिँदै हुनुहुन्छ। तर बोजूले भन्नुहुन्छ खोर्सानी त राम्रो रहेछ नि त बोजूको फेरि।
राम्रो छ नि नानी।
अब एकदम रातो हरियो है, टोकी खानुको लागि पनि रहेछ, अचार लाउनलाई पनि हुने रहेछ।
सबै कुरो हुनेछ।
अब यहाँ बोजूले चाहिँ बिचरा बोजूले यस्तो हेर्नु न, यो शनिबारे हटियामा अलिकति भोजपुरको बजार व्यवस्थापन समितिले सेल्टरहरू बनाइदिनु होला, बिचरा बोजूहरूलाई गाह्रो हुन्छ उहाँ गाउँबाट आउँदाखेरि। आज झरी परेर हेर्नु यस्तो छ, पानी परिरहेछ, बोजू यस्तो ओत लगाएर बेच्दै हुनुहुन्छ।
अनि
लु बोजू राम्ररी बेच्नु होला है, लु लाग है त बोजू।
हस् नानी हुन्छ, हुन्छ नानी।
हस् हुन्छ। त हाम्रो बोजूले कुरुम्बी लिएर आउनुभएछ। बोजू कसरी कुरुम्बी कसरी हो केजीको?
50 नै दिएको भाइ, यति नै हो। केजीको 50 नै दिएको भाइ।
ए लु अलिकति लानु पऱ्यो बोजू त्यसो भए,
हुन्छ हुन्छ, लानु, किलो लानु,
किलो त सकिँदैन बोजू, आधा केजी दिउँ न। अलिक राम्रो राम्रो छानिदिनु है।
आफै लाउनु नि है के।
छानिदिनु छानिदिनु तपाईँले, मलाई छान्नु मन लागेन। हाम्रो बोजूले यहाँ कुरुम्बी लिएर आउनु भएको रहेछ।
होइन भाइ,
ए ए तपाईँको छाता झन्डै लड्यो होइन, 1 किलो नलाने बोजू धेर हुन्छ नि त एकजनालाई, अनि खाइसकिँदैन त बोजू त्यत्रो त नि। कहाँबाट ल्याउनु भयो कुरुम्बी बोजू?
माथि माथि डेली खर्क खुर्रा वरिपट्टि।
आज हाम्रो शनिबारी हटियामा चाहिँ पुरै बाटोको अवस्था डेन्जरै रहेछ। दिदीले अम्बक ल्याउनु भएको छ। दिदी कसरी अम्बक? दिदी हजुर,
20को 4 ताले भाइ।
चार दाना दिएको 20को।
ए 20को 4 दाना।
हजुर, छानै छानी ताजा अम्माको।
ए कहाँबाट ल्याउनु भएको अम्बाको?
हजुर, पालुवा।
पालुवाको अम्बाको यो?
हजुर, र त अहिले टिपेर आएको, राम्रो छ।
ए त्यहाँ पनि फल्दो रहेछ त है अम्बक।
फल्छ नि अम्माको, हामी त कति बेच्छौँ।
ल साथीहरू, हाम्रो शनिबारे हटियामा चाहिँ त्यत्रो अम्बकहरू आइपुगेछ। यी पालुवाबाट आएको अरे, भोजपुर नगरपालिका छ है।
हजुर,
ल अलिकति दिनु न ल, के अरे 20 कि 20 रुपियाँको दिनु ल।
कति लानु न छानेर, कस्तो कस्तो छान्नुहुन्छ अब यसैमा लाउँदा भइगयो नि 20को मात्र।
हजुर 20को है, अलिक कटमेटो कटमेटो लगाउँ है एउटा।
हस्, कस्तो लानुहुन्छ? यो बोटमै पाकेको अहिले नि टिपेर लिएको, यी राम्रो।
हुन्छ, 3 दाना भयो अनि 4 दाना ल।
हजुर, जस्तो लानु 40को त लानु,
ए पुग्छ त्यति भए,
यो राम्रो छ त।
पुग्छ यति भए, लिनु त। आज हाम्रो भोजपुरको शनिबारे हटियामा चाहिँ पानी बवालै तरिकाले परिरहेछ। अनि बजार पनि अलिक पातलो पातलो लागेको छ पानीले गर्दाखेरि, नभएदेखि त एकदम राम्रै तरिकाले नै लाग्थ्यो। आज चाहिँ अलिक झरी बादल वर्षा भएकोले गर्दाखेरि पानी ठिकठिकै ठिकठिकै छ आज बजार चाहिँ, पहिला जस्तो चहल पहल छैन। अनि व्यापारी र किन्ने मान्छेहरूलाई पनि निकै गाह्रो भइरहेछ, बिक्री गर्नेलाई पनि एकदम गाह्रो गाह्रो भइरहेछ। हेर्नु न बाटोको अवस्था यस्तो हेलिपितिली छ यार, आम्मामा हैट टेरिका डेन्जरै भएछ। यो किबी त यहाँ पो एक रास आइपुगेछ त हौ। कहाँको किबी हो यस्तो? तपाईँको हो?
होइन,
ए टन्नै ल्याउनु भएको छ है किबी त।
कता जानुभयो त्यो पालि?
कसको, दाजुको हो?
मेरै हो।
ए दिदीको?
हजुर,
ल दिदीले चाहिँ यहाँ एक रास लिएर आउनु भएछ। अनि यो चाहिँ कहाँ फलाउनु भएको हो दिदी? यो
यो आमटेकमा फलेको हो भाइ।
आमटेकतिर चाहिँ यस्तो किबीहरू टन्नै फल्दो रहेछ है। माथि श्यामशिलातिर हो कि क्या हो?
हजुर, अलिअलि श्यामशिलादेखि मुनि हो हाम्रो।
माथि श्यामशिलामा पनि यस्तो थुप्रो रहेछ नि उत्पादन हुने ठाउँ।
हजुर छ। हजुर, हाम्रो चाहिँ टारबारी आमटेक तल अलिक पऱ्यो, श्यामशिलाभन्दा अलिक।
हजुर, हाम्रो दिदीले चाहिँ आमटेक भोजपुर नगरपालिका 11बाट यसरी लिएर आउनु भएको रहेछ। तर आज चाहिँ मेन पानीले गर्दा गाह्रो बनायो दिदी, बोकेर ल्याउनु भएको वहीँबाट?
हो, मौसमले एकदम। हजुर, बोकेर भन्दा यतै म चाहिँ बरु बस्छु नानीहरू पढाउँदै, अनि यो ल्याइराखेको नि त्यो टेम्पोमा ल्याएको यहाँसम्म चाहिँ।
ए हजुर, ए हजुर हजुर,
आज मौसमले गर्दाखेरि।
त्यही त आज चाहिँ खरिद बिक्री गर्न गाह्रो भयो दिदी है। हस् ल दिदी, राम्ररी बेच्नु होला। तर यो तपाईँ केजीको कसरी दिइरहनु भएको छ?
200ले बेच्दैछु, 180ले पनि।
ए हजुर हजुर, हाम्रो दिदीले चाहिँ यहाँ एकदम मजाले बेचिरहनु भएको रहेछ, केजीको 200 रुपियाँ रे। अनि यो चाहिँ फेरि यहीँको उत्पादन, लोकल उत्पादन हो।
एकदम अर्ग्यानिक।
हजुर, अर्ग्यानिक उत्पादन रहेछ। आज हाम्रो शनिबारे हटियाको अवस्था चाहिँ यस्तो छ, पूर्ण रूपमा झरी बादल वर्षा भइरहेको छ है। अनि बजार पनि निकै पातलो छ आज चाहिँ हाम्रो शनिबारे हटियामा। यतापट्टि अलिअलि खरिद बिक्रीहरू भइरहेको रहेछ, नभएदेखि अलमोस्ट आज खासै धेरै बिक्री गर्ने मान्छे आउनु भएको छैन रहेछ। यहाँबाट मेहनती दिदीले फेरि के ल्याउनु भयो दिदी? हाम्रो मेहनती दिदीले त एभोकाडो ल्याउनु भयो दिदी। आम्मा, कत्रो कत्रो एभोकाडो आइपुगेको छ हौ, झन्डै एकजना नै आधी केजी त होला।
तिनटाको 1 केजी छ, तिनटाको 1 केजी
हजुर, तिनवटाको 1 केजी हुन्छ। यो चाहिँ दाम कति भन्नुभयो दिदी केजीको?
150।
योपालि दाम घटेको दिदी एभोकाडोको, पहिला त 400-500सम्म थियो होइन?
घट्यो नि,
हजुर। ल साथीहरू, हाम्रो मेहनती दिदीले चाहिँ यसरी एभोकाडो टन्नै लिएर आउनु भएको रहेछ, केजीको 150 मात्रै रे।
150।
भोजपुरमा एभोकाडोको दाम चाहिँ केजीको 150 रहेछ है। धेरै पछि भेट भयो दाजु र मेरो, 2-3 हप्तापछि भेट भयो।
हजुर 2-3 हप्तापछि आउनुभयो हजुर। म त आइ नै रहन्छु नि।
आज पनि दाजुले के के ल्याउनु भएको छ? बदाम ल्याउनु भएको छ दाजु?
यो बदाम हजुर
केजीको कसरी दाजु?
300 हो यो 400।
ए हजुर। र साथीहरू, हाम्रो भोजपुर बजारमा चाहिँ यसरी पुरै अर्ग्यानिक रूपमा चाहिँ बदाम आइसकेको छ। अनि दाजुले केजीको 300को दरले बेचिरहनु भएको रहेछ। यहाँ चाहिँ अर्ग्यानिक मह आइपुगेको छ साथीहरू। कत्रो अर्ग्यानिक मह हो, हाम्रो दाजुले चाहिँ ल्याउनु भएको रहेछ। दाजुले चाहिँ हप्तै पछि यो अर्ग्यानिक मह ल्याउनु हुँदो रहेछ। यो 1200-1300 एमएलको, सम्भवतः यसमा कति हुन्छ हौ, धेरै एमएल त हुँदैन, 400-500 एमएल हुन्छ क्या र यसको 1200 कि 1300 हो दाम। दाजु यसको दाम कति हो भन्नुहुन्थ्यो? यसको दाम अलिक घट्यो कि
अहिले त्यो 1300सम्ममा आयो हजुर।
1300मा आयो? ए दाजुले 1300मा चाहिँ अर्ग्यानिक मह बेचिरहनु भएको छ साथीहरू। शनिबारे हटियामा हेर्नु साथीहरू, एभोकाडो त एक रास आएको छ नि त हौ, कत्रो कत्रो एभोकाडो, राम्रो राम्रो राम्रो। एभोकाडो कसरी दिँदै हुनुहुन्छ? एभोकाडो कसरी दिँदै हुनुहुन्छ केजीको? 140 हो।
कत्रो कत्रो एभोकाडो, आम्मामामा
पुरै पाकेको त छैन, पाक्ने एक दिन हो एकदम सायद।
ठुल्ठुलो छ त यो त। कहाँबाट लिएको एभोकाडो?
कहाँबाट, कहाँको? बक्खिमको।
ठुल्ठुलो फलाउनु भएको छ त हौ।
है, ठुलो ठुलो छ।
ल साथै हेर्नु त, यो त झन्डै चाहिँ एक दानाकै 1 केजी होला है।
1 केजी हुँदैन एकदम।
एकजनाको त 1 केजी हुँदैन।
1 केजी भन्दा पनि धेरै। हजुर। ल साथीहरू हेर्नु त, भोजपुरको शनिबारे हटियामा 1 केजीकै के अरे एउटै दाना चाहिँ यत्रो यत्रो फलेछ क्या एभोकाडो यसपालि।
के दिँदैन त्यहाँ?
यो बोकिमको उत्पादन रहेछ। यहाँ चाहिँ टमाटर त एक रासै ल्याउनु भएछ हौ, तर सकिसकेछ दाजु है।
ए सक्यो सक्यो।
सबले छानेर अन्तिम छनुवामा परेछु नि त म चाहिँ। यहाँ दाजुले चाहिँ टमाटर ल्याउनु भएको रहेछ, दाजुले मलाई दिँदै हुनुहुन्छ।
होइन, त्यस्तो छैन।
दाजु पनि हप्तै पछि शनिबारे हटिया आउनुहुन्छ दाजु?
म शनिबार अरू बेला त मासु काट्छन् नि, हप्तामा त्यहाँ बस्छु।
ए ए हजुर। भनेपछि चाहिँ दाजुले चाहिँ के अरे यहाँ माथि पनि बेच्नु हुँदो रहेछ नि?
त्यो पर मासु बस्छ नि, अब उनीहरू उठेपछि त्यहाँ बस्छु।
हजुर।
शनिबार चाहिँ यहाँ, अरू बेला चाहिँ उतै बस्छु।
ए हजुर। दाजुले यहाँ टमाटर ल्याउनु भएको छ, दाजुसँग म टमाटर किन्दैछु। दाजु कसरी दिँदै हुनुहुन्छ अरे भनिदिनुहुन्छ?
यो त 160।
160। यो तपाईँले आफै उत्पादन गरेको हो?
हजुर, टमाटर त होइन, हाम्रो त्यही हो हजुर।
ए हजुर हजुर
अब उत्पादन गरेर लिएर आउँछन् उनीहरू, अब एकैचोटि दिए होइन, अनि हामी क्यारेट हिसाबले राख्छौँ।
हजुर हजुर। ए हजुर हजुर।
अनि क्यारेट क्यारेट राखौँ, अनि हामी खुजुरा पाइकारी बेच्छौँ।
ल फेरि यो टमाटर किन पनि राम्रो रहेछ भने दाजु हेर्नु एकदम चिल्लो छ क्या सबै, एउटै किरा, ए किरै परेछ फेरि सुरुमा।
यसमा चाहिँ टोटल आएको टुट्टा भन्छ त्यसलाई,
तर कुनै कुनैमा चाहिँ किरा छ, तर लगभग सबै राम्रो छ कि, एकदम चिल्लो चिल्लो खाले छ।
छैन।
हाम्रो दाजुले बेचिरहनु भएको रहेछ शनिबारे हटियामा। आम्मामामामा के साह्रो किबी आइपुगेछ हौ रामा, एक रास किबी आइपुगेछ। है किबी हेरौँ त ल, किबी पनि टन्नै आइपुगेछ। दाजु किबी कसरी
त्यो किबी 160 केजीको।
केजीको? यो त श्यामशिलातिरको होला है दाजु, श्यामशिलातिरको होला।
हजुर होइन, श्यामशिला होइन, यो त सोलुखुम्बै कतापट्टिको भनेको
ए सोलुको यहाँ आउँछ, सोलुखुम्बुको
होइन। सोलुखुम्बा यता
सुन्तलेतिरको।
सुन्तलेपट्टिको।
ए हजुर। र दाजुले चाहिँ यस्तो ल्याउनु भएको रहेछ कि किबी पनि। अनि किबी चाहिँ दाजुले केजीको 160ले दिइरहनु भएको रहेछ। धेरै सस्तो लाग्यो मलाई चाहिँ यो, ठिकठिकै सस्तो लाग्यो। झन्डै एभोकाडो र यसको दाम चाहिँ सेम सेम रहेछ दाजुहरूकोमा। अनि दाजुले अरू यता पनि बेचिरहनु भएको छ कि के अरे यो काउली, काउली चाहिँ कसरी दाजु?
काउली यो 120।
हजुर। फुलकोपी चाहिँ केजीको 120ले बेचिरहनु भएको रहेछ।
यो हप्ता चाहिँ घटेको, नभए अघिल्लो हप्ता चाहिँ 160सम्म थियो, यो हप्ता चाहिँ अलिक घटिरहेछ।
हजुर। यसमा त तपाईँहरूले मल लाउनुहुन्न नि दाजु होइन, अर्ग्यानिक हो नि त?
हेर्नु, हामी अब थेक्ने हो कि अर्ग्यानिक त यहाँको अर्ग्यानिक मल नलाई त हुँदैन, तपाईँले ढाँटेर हुँदैन, मल लाउँछौँ हामी।
हजुर। ए हजुर। हेर्नु त साथी,
त्यो जति भए डिएपी मल त लाउनै पर्छ।
भोजपुरे शनिबारे हटियामा चाहिँ यस्तो खाले चिज पनि पाउँदो रहेछ। यो चाहिँ फेरि स्थानीय उत्पादनै हो।
अनि यो राम्रो चिज, यो राम्रो चिज यो टनलको हो।
ए हजुर। ए टनेलको यस्तो हुन्छ नि।
टनलको भएर फ्रेस हुन्छ, टनलको बाहिरको चाहिँ त्यति फ्रेस हुँदैन।
हेर्दाखेरि ठ्याक्कै तपाईँको मक्खन घिउ जस्तो देखिरहेको छ दाजु।
हजुर, टनलको
ल साथीहरू, उहाँ दाजुले चाहिँ धेरै चिज बिक्री गर्नुहुँदो रहेछ। आम्मामा हेर्नु त कत्रो कत्रो छ कि, झन्डै यसमा त एउटैको 1 केजी होला दाजु।
छ।
हेर्नु त कति ठुलो क्या साथीहरू, हेर्नु त ल। अन्त दाजुले चाहिँ यहाँ बिक्री गरिरहनु भएको रहेछ।
यो पनि सकिएको भन्दा नभए त्यो ठुल्ठुलो पनि थियो, यो भन्दा फ्रेस।
फेरि आज कस्तो छ भने मौसम यस्तो छ, झरी परिरहेछ, त्यही पनि दाजुले यहाँ बिक्री चाहिँ गरिरहनु भएको छ।
मौसम एकदम।
आम्मामा बोडी त एक रास ल्याउनु भएको छ नि त बाजेले। कसरी दिँदै हुनुहुन्छ बाजे यो चाहिँ? केजीको 100? यसलाई घिउ बोडी भन्छ है बाजे? उहाँ बाजेले चाहिँ घिउ बोडी ल्याउनु भएको रहेछ। अनि हाम्रो शनिबारे हटियामा चाहिँ यस्तो छ। यो बाजे अलिकति लगाउँ न त, बाजेले ल्याइहाल्नु भएछ।
कति लानु नि?
थोरै जोगिदिनु न अलिकति, एकजनालाई पुग्ने त लगाइदिनु।
आधा केजी।
खाइसकिन्छ एकजनाले?
बिग्रिँदैन त भाइ, यो त बिग्रिँदैन के।
हजुर, एकजनाले खाइसकिन्छ त?
अनि
हजुर।
खानाको साटो खानु, खाना नलाई तरकारी तरकारी खानु हुँदैन भाइ, धेरै समय रहन्छ।
अनि लगेर कुहियो भने फेरि? ए हजुर। ल है, हाम्रो दिदीहरूले चाहिँ मलाई जोक दिँदै हुनुहुन्छ है शनिबारे हटियामा। आधी केजी चाहिँ लानै पऱ्यो मैले चाहिँ। दिदीहरूले चाहिँ यस्तै अर्ग्यानिक बोडी ल्याउनु भएको रहेछ, एउटै मल पनि नलगाएको होला उहाँले चाहिँ। गाई भैँसीको मल मात्रै प्रयोग गरेर उत्पादन गरेको घिउ बोडी जोग्दै हुन्छ धम्माधम उहाँहरूले चाहिँ। अनि शनिबारे हटियामा चाहिँ अर्ग्यानिक सब्जी खानु पऱ्यो भने चाहिँ यहाँ आउनु पऱ्यो साथीहरू, भोजपुरे शनिबारे हटियामा चाहिँ है। विशेष गरेर यहाँ विशेष गरेर भोजपुरे शनिबारे हटियामा स्थानीय उत्पादनहरू चाहिँ हामीले यहाँ आएर चाहिँ खरिद बिक्री गर्न सक्छौँ। र यहाँ विभिन्न ठाउँबाट विक्रेताहरू पनि आउनुहुन्छ, लगायत खरिद गर्ने साथीहरू पनि आउनुहुन्छ। तर आज झरीले गर्दा अलिकति चहलपहल कम भएको छ। मेरो दाम कति भयो दिदी?
40 रुपियाँ दिनु न है।
ए हस्, तपाईँलाई धन्यवाद।
अघि भए 50 हुन्थ्यो, अहिले पानीले।
ए मलाई छुट दिनुभएको? ए हस्, धन्यवाद तपाईँलाई।
हजुर, तपाईँलाई होइन अरूलाई पनि, सबैलाई।
लु तपाईँ त एकदम मनकारी हुनुहुँदो रहेछ, छुटै नमानिकन पनि दिइहाल्नुभयो उहाँले छुट।
हजुर।
हस्, धन्यवाद तपाईँलाई। ल ल, हाम्रो बाजेले त थुप्रो दाल पो जोग्दै हुन्छ बाजेले त है। बाजे कसरी पऱ्यो बाजे दाल?
हजुर। दाल यो चाहिँ 220 हजुर।
ए 220 रुपियाँ केजीको।
हजुर केजीको हजुर।
खालपरीको दाल ल्याउनु भएको छ तपाईँले त।
यसो बाना मिलाएर के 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 हुन्छ हजुर।
आम्मामा, बाजेको त दालको भण्डारै रहेछ नि।
पहेँलो दाल चाहिँ छैन?
यतापट्टि यो के दाल हो, यतातिर मटर, यता फेरि यो के खाले दाल हो बाजे यो?
त्यो आलास हजुर।
ल बाजेको त के के
आलास यो के जाति
हजुर तिल यस्तो हुन्छ।
त्यसो जाँदैछ है छोरी।
आम्मामा, आइटम आइटमको ल्याउनु, यहाँ फिलिङ्गे पनि ल्याउनु भएछ है।
फिलुङ्गे, धनियाँ, जिरा,
ल उहाँ बाजेसँग चाहिँ दालको भण्डारै रहेछ है।
एकदम सबै थोक पाउँछ यो दोकानमा।
अरे सर, फेरि उहाँले चाहिँ हेर्नु न कति आइटम ल्याउनु भएको छ। अन्त यो गन्नुभयो
हजुर, आइटम चाहिँ सबै थोक छ यसमा।
भने 15-20 वटा छ होला यहाँ उहाँसँग,
कहाँ 15-20 वटा माछा तपाईँको? धेर छ,
धेर छ है।
अनि
धेर छ।
आम्मामा,
भर्तीको पनि हाम्रोमा 30-40को पनि धेर छ आइटमहरू।
70 770 हो त्यो 220 नानी
धेरैवटा छ है।
पहेँलो दाल छैन?
हजुर
हजुर।
पहेँलो दाल।
पहेँलो आँटी हो त्यो
ल यता हाम्रो बोजू पनि हुनुहुन्छ। बोजू र बाजेसँगै आउनुभएको कि हो?
हजुर हजुर, दुईजना सँगै एउटै घरको यो।
ए दुईजनाको। अनि यत्रो के गरेर ल्याउनु भयो त? थुप्रो छ त बोरा त नि।
होइन, यतै स्टोक गर्छौँ हजुर।
हामी त कोठा भाडा राख्छौँ, कोठा भाडामा।
ए अनि शनिबारे हटाएसम्म ल्याउनु त गाह्रो भयो होला तपाईँलाई, यत्रो थुप्रो छ त बोरा त नि।
हो हजुर, घरदेखि ल्याउनु त गाह्रो हजुर।
गाह्रो नि, कति गाह्रो कति गाह्रो। अब बुढाबुढी भए सक्दिनँ।
हजुर साथीहरू हेर्नु त आज यस्तो छ कि पुरै झरी पानीले गर्दा पनि गाह्रो भइरहेछ। त्यही माथि हाम्रो मेहनती बाजेहरूले चाहिँ यसरी दालहरू ल्याउनु भएको रहेछ।
670 अनि उता बेसार 70।
थुप्रो दालहरूको भण्डारै रहेछ उहाँसँग चाहिँ।
अब त्यो
यहाँ बाजेले चाहिँ यो के खाले माछा ल्याउनु भएछ फेरि? बाजे माछा त सेतो छ त हौ।
हो, त्यो चाहिँ तपाईँको नुनिलो माछा हजुर, नुन माछा हजुर, समुद्रको अरे हजुर।
ए समुद्रको माछा हो क्या बाजे? केजीको कसरी?
केजीको चाहिँ त्यो केजी लानेलाई 800 नभए 1000को हिसाबले हजुर।
ए यो त त्यसो नेपालको माछा त होइन क्या हौ, इन्डियाबाट आएको माछा।
होइन हजुर, इन्डियाको हजुर।
हेर्नु ल, शनिबारे हटेमा बाजेले इन्डियन माछा पनि लिएर आउनु भएछ भयो। अब यता सिद्रा पनि छ जस्तो छ है। ए हो सरी, तपाईँलाई लाग्यो होला नि
सिद्रा छ त हजुर, सिद्रा चाहिँ यता, यो चाहिँ हाम्रै
होइन।
सिद्रा।
नेपालकै हजुर।
यो त तल्लो सानो माछा चाहिँ कुन हो बाजे? यस्तो
यो चाहिँ सिङ्गापुरे पनि भन्छ हजुर, तर कहाँ
ठ्याक्कै गुन्द्रुक जस्तो माछा छ त है बाजे, सिङ्गापुरको माछा यो चाहिँ।
हजुर खोइ सिङ्गापुरे भनेर नाम चाहिँ राख्छ हजुर।
ला त,
अनि यसलाई भन्छ झिङ्गे माछा हजुर।
ए त्यो अर्को माछा रहेछ बाजे।
झिङ्गे माछा
ल बाजेले त आइटम आइटमको माछा लिएर आउनु भएको रहेछ है साथीहरू।
हजुर।
अनि भोजपुरे शनिबारे हटियामा चाहिँ यस्तो खालको आइटम आइटमको माछा पनि पाइन्छ। र विशेष गरेर चाहिँ बाजे धेरै मेहनती हुनुहुँदो रहेछ। बाजेको पसलै हेर्नु न कति ठुलो चाहिँ, 15-20 वटा छ।
हजुर।
अनि बाजेहरू कहाँबाट आउनुभएको बाजे?
हामी पहिला चाहिँ मेरो घर जन्मस्थल चाहिँ छिनामखु, छिनामखुदेखि 28 सालदेखि यही व्यापारकै सिलसिलामा म यहाँ भोजपुर पसेको हजुर।
हजुर
बजार
ए तपाईँको पसल पनि छ मासतिर?
पसल छ त हजुर, यहाँ माथि चार भन्ज्याङमा भाडा पसल छ, यहाँ तलतिर बस स्ट्यान्ड माथिबाट माइला छोरा बस्छ, त्यहाँ यस्तै किराना छ।
कहाँ भने तपाईँलाई नदेखेको रहेछ क्या हामीले खासै।
हो हजुर। अनि पर हामी चाहिँ डाँडा गाउँ बस्छौँ हजुर, च्याङबिनी चोक
ए त्यहाँ पनि छ तपाईँको?
हजुर। पसल यसो छ, तर यस्तो सामान चाहिँ म यहीँ राख्छु, यहाँ मात्रै निकाल्छु हजुर, दोकानमा हुँदैन यो सामान सबै कुरो।
ए हजुर हजुर। लु बाजेको चाहिँ धेरै सामानहरू रहेछ। अनि बाजेले झरी बादलमा नभनी बेचिरहनु भएको छ।
के चिज हजुर? बेसार कुरुवाकै हिसाबले एक कुरुवा हुन्छ हजुर पाउमा।
लु बाजे राम्ररी बेच्नु होला है त।
हुन्छ हजुर, हवस् हजुर।
हस् हुन्छ बाजे। र शनिबारे हटियाको चाहिँ यस्तो छ बाटोको अवस्था चाहिँ गन्जागोलै भएछ। आमामामा हरिबिजोग भएछ बाटो त, के गर्ने, कति कति छ कि टेक्दै हिँड्नु पर्दैछ यस्तो छ यार। आमामामा बाटो त डेन्जरै भएछ यार। यतापट्टि अरू के के सामानहरू आयो त हाम्रो बजारमा, एकचोटि हेरौँ है त। अरू शनिबारे हटियामा चाहिँ पानी बग्दैछ यसरी भोजपुरको शनिबारे हटियामा। यतापट्टि सुँगुर पनि आइपुगेको छ त है। सुँगुर कसरी दिँदै ठुल्ठुलो ल्याउनु भएको छ त सुँगुर त, हो कि किन्नु चाहिँ भएको?
हजुर, किनेको हौ 4000 को त।
ए कसरी किन्नुभयो?
यो भुन्डा 4000 पऱ्यो। म अरू किन्ने मान्छे भए त 35ले दिइहाल्छु। अब लाने झ्याउ भइसक्यो म।
ए
ओ बाजे, ओ बाजे, कहाँ हिँडेको?
उहाँले चाहिँ सुँगुर किन्नुभयो, ठुल्ठुलो ल्याउनु भएको रहेछ शनिबारे हटियामा। लानु झ्याउला भयो अरे उहाँलाई चाहिँ भनेर भन्दै हुनुहुन्छ। यो अम्बकको एउटा भिडियो खिचौँ है। यो पो ठुल्ठुलो ल्याउनु भएछ हौ दिदीले त। यो र यो फरक खाले हो दिदी?
यो ठुलो खालको काँटी अम्बक हो, यो लोकल सानो हो।
हजुर यिनीहरूको जात पनि फरक हुन्छ है दिदी। कस्तो खाले हेर्नु न, यसको त चारतिर के अरे यो रेखा रेखा भएको खालको रहेछ क्या यो चाहिँ। फेरि शनिबारे हटियामा यस्तो खाले अम्बक पनि आउँदो रहेछ साथीहरू। अनि यो चाहिँ कसरी दिदी केजीको?
केजीको 100ले।
केजीको 100ले दिइरहनु भएको छ। यो तल्लो अलिक सस्तो होला नि?
उही हो भाउ त।
ए दाम चाहिँ सेम हो। योभन्दा यो मिठो हुन्छ होला है दिदी?
हजुर, यसको स्वाद यसमै हुन्छ, त्यसको स्वाद त्यसै हुन्छ।
यो तल्लोभन्दा यो मिठो हुन्छ होला। ए हजुर हजुर। ल साथीहरू, शनिबारे हटियामा चाहिँ यसरी दिदीहरूले अम्बक ल्याउनु भएको रहेछ अनि अम्बक केजीको 100को दरले बेचिरहनु भएको रहेछ। तर आज चाहिँ विशेष गरेर पानी झरीले गर्दाखेरि चाहिँ अलिकति हाम्रो शनिबारे हटियामा हिडडुल गर्न गाह्रो भइरहेछ, खरिद बिक्री गर्न पनि निकै नै गाह्रो गाह्रो भइरहेको छ। ल दिदी राम्ररी बेच्नु होला है। दिदीहरूलाई पो बेच्नु साह्रो गाह्रो भएछ है आम्मामा पानीले है। दिदीले चाहिँ यहाँ लसुन र अदुवा ल्याउनु भएको रहेछ, केजीको 100ले दिइरहनु भएको छ। अदुवा चाहिँ पुरै प्लास्टिकले छोपेर बेचिरहनु भएको छ पानी परेर आज। यतापट्टि लसुन छ यता। यस्तो छ साथीहरू। हाम्रो यतातिर बाजे पनि आउनु भएको छ। बाजे गाह्रो भयो है पानीले है।
गाह्रो हो।
बाजे, बाजे कहाँबाट आउनुभएको?
म पर बोकिमबाट।
सामान बेच्न आउनुभएको तपाईँ पनि?
हजुर होइन, म माथि मेडिकलमा जचाउनु आएको थिएँ।
सामान बेच्न आउनुभएको? ए कि म त यो अगाडि देखेर नि तपाईँको हो कि भनेर नि।
यो हो छोराको यो।
ए तपाईँ रुङ्दै हुनुहुन्छ यतातिर? आज झरीले गाह्रो बनायो साथीहरू। यस्तो छ यी शनिबारे हटियामा चाहिँ गाह्रो छ अवस्था आज चाहिँ। ओहो, यतापट्टि के के ल्याउनु भयो बोजूहरूले? ल यतापट्टि के आइपुग्यो यो हाम्रो हामीसँग भन्दाखेरि चाहिँ यो फुलकोपी आइपुगेछ, बोजूले ल्याउनु भएको रहेछ। कसरी बेच्दै हुन्छ बोजू? ए 70। तपाईँको हो यो कि बोजूको हो? तपाईँको चाहिँ हो। ए ल दिदी, के अरे उहाँ सिस्टरले ल्याउनु भएको रहेछ। तर आज बिक्री गर्न गाह्रो भयो है, पानी झरीले गर्दा बिक्री पनि खासै भएको छैन होला तपाईँहरूको आज।
गाह्रो भयो नि, बिक्री नै भएको छैन नि।
ओहो, कहाँबाट ल्याउनु भएको?
उता स्यान्टिलाबाट
उत्रो परबाट ल्याउनु भएको? हिँड्दै आउनु भएको होला गाडीमा?
गाडीमा।
ए हजुर, थुप्रो आइटम पनि ल्याउनु भएको छ त। यता कोपी ल्याउनु भएछ, डल्ले खोर्सानी ल्याउनु भएछ, यता यसलाई के भन्छ, सन्तोष कि के भन्छ होइन?
यसलाई उयो भन्छ, भेटी भन्छ।
ए हजुर, यो चाहिँ अर्ग्यानिक उत्पादन रहेछ साथीहरू शनिबारे हटियामा। केजीको कति पो भन्नुभयो?
70 80
केजीको 70 रुपियाँको दरसम्म।
100ले बेचेको, पानी आएकोले गर्दा 70।
ए छुट पाइयो त्यसो भए। उहाँले 30 रुपियाँ चाहिँ डिस्काउन्ट दिइसक्नु भएको छ दिदी उहाँ सिस्टरले चाहिँ। अनि शनिबारे हटियामा चाहिँ यसरी फुलकोपीहरू पनि किन्न पाइयो भोजपुरको शनिबारे हटियामा, मात्र केजीको 70 रुपियाँ। आम्मामामा, कत्रो कत्रो फर्सीको कट्टा आइपुग्यो शनिबारे हटियामा त। हेर्नु त ल, यो चाहिँ गोटाकै तपाईँको 60-100 भन्दै हुन्छ उहाँले, एकदम राम्रो रहेछ है। यतापट्टि चाहिँ पुरै अदुवा आइपुगेको छ हाम्रो शनिबारे हटियामा। कसरी भाइ केजीको? केजीको 90। भाइले यहाँ पुरै अदुवा बेचिरहेको छ, के अरे यो भर्खरै उखेलेर ल्याएको छ। केजीको 90को दरले चाहिँ अदुवा बिक्री गरिरहेको रहेछ। भाइसँग थुप्रो आइटम रहेछ, मुलाहरू पनि रहेछ भाइ है, सबै छ है। ल यहाँ भाइले चाहिँ बिक्री गरिरहेको रहेछ। तर आज विशेष पानीले गाह्रो बनायो, झरी परिरहेको छ है, गाह्रो बनायो। यस्तो छ साथीहरू शनिबारे हटियाको अवस्था चाहिँ है। अनि यता भर्खर भर्खर सडक निर्माणको काम हुँदैछ, त्यही भएकोले गर्दाखेरि अलिकति हामीलाई यात्रा गर्न पनि निकै नै गाह्रो गाह्रो हुने खालको अवस्था छ है। अनि आज शनिबारे हटिया लगभग लगभग पहिला जस्तो छैन, पानी झरी परेकोले गर्दाखेरि। यता चाहिँ के ल्याउनु भयो तपाईँहरूले? ओहो, किवी पो आइपुगेछ यहाँ त है। कतातिर गयो किवी?
सर यो हेलौँसाको।
हेलौँसा। ए ऊ त फल्छ है हेलौँसातिर, भोजपुर नगरपालिका 2 पर्छ नि त्यता त।
हजुर हजुर, दुई हजुर।
ए बोकेरै ल्याउनु भएको?
बोकेर होइन, गाडीमा सर, गाडीमा ल्याएर यहाँ।
ए तर आज पानी झरीले गर्दाखेरि बिक्री खासै भएको छैन होला।
बिक्री हुँदैछ सर।
ए हुँदैछ।
हजुर, 150।
केजीको कसरी भन्नुभयो? दुःख पाउनुभयो आज अरूले
नै ठिकै छ सर, अब के गर्नु, मौसम हो है।
पानीले गर्दाखेरि है।
हजुर,
दाइ दिदीले चाहिँ हेलौँसाबाट ल्याउनु भएको रहेछ। कता कुन बाटो हुँदै आउनुभयो?
हामी सुन्ता ल्याउँदै आउँछौँ सर।
ए यस्तो झरीमा पनि चल्छ गाडी होइन?
गाडी होइन, अस्ति नै ल्याइराखेको छ।
ए हजुर हजुर।
आमामा काँचै दह्रो पो रहेछ त नि, कहिले पाक्छ?
ए खरिद बिक्री भइरहेछ है।
पाक्छ उ राखेको छ।
यो चाहिँ लगेर पकाउने हो? ए
आमा यो त अनि आलुभन्दा सानो।
ल दिदीहरूले चाहिँ एक बोरा ल्याउनु भएछ है। आम्मामामा, टन्नै पो ल्याउनु भएछ। यसमा त 15-20 केजी होला है कि त्योभन्दा धेर पो होला?
दुई बोरा जति बिक्यो सर, यसमा 26 केजी छ होला।
26 केजी?
हजुर,
बाफ रे बाफ, आफ्नै उत्पादन हो?
यो त अर्को हप्ता मात्रै हुने है।
आफ्नै उत्पादन सर।
ए ल हाम्रो मेहनती दाजुले भोजपुरे शनिबारे हटियामा चाहिँ किवी बेच्न आउनु भएको रहेछ। यसलाई कतिपय ठेकी फल पनि भन्छ नि है दाजु?
हजुर, स्थानीय भाषामा चाहिँ रेखी फल नै हो सर।
ए ठेकी फल।
हजुर,
ए, त्यो ठेकी फल र किवी भनेको एउटै हो त?
एउटै भन्दा पनि यसलाई अलिकति गुणस्तरमा चाहिँ फरक रहेछ सर। ठेकी फल खाँदाखेरि त्यसले पछि अलिकति असर गर्छ, यसले चाहिँ खासै असर गरेको छैन।
ए हजुर, त्यो चाहिँ जङ्गलतिर पाउँछ क्यार।
हजुर।
ए हजुर, कटुस ल्याउनु भएको छ नि हाम्रो सिस्टरहरूले चाहिँ, यो चाहिँ उहाँहरूले जङ्गलबाट ल्याउनु भयो होला एकदम दुःखसँग है। र त्यसो उहाँको कलेक्सन गर्नु पऱ्यो होला होइन। तपाईँहरूको रेकर्ड गरेँ ल। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी घिउ खोलाबाट।
भनेको कता पर्छ त्यो चाहिँ?
बाखोर मुनि छौँ घिउ खोला।
त्यहाँबाट आउनुभएको हिँड्दै?
हजुर, हिँड्दै कोही गाडीमा कोही हिँड्दै।
यस्तो झरीमा नि तपाईँहरूलाई समस्या भयो होला त आउनु अनि।
समस्या त भइहाल्छ नि।
ए, तपाईँहरू शेर्पा हो?
हजुर।
ए हजुर, उहाँ सिस्टरहरू चाहिँ घिउ खोलाबाट आउनुभयो अरे, सुन्तले मुनिबाट। अनि जङ्गलमा गएर चाहिँ कटुस कलेक्सन गरेर ल्याउनु भएको रहेछ। कसरी बेचिरहनु भएको छ?
250।
भनेको 250।
हजुर।
ए लु, अब राम्ररी बिक्री गर्नु होला। तर आज झरी बादलले कतिको बिक्री हुँदैछ तपाईँहरूको?
हल्का।
ए, अरूभन्दा पनि पानीले असर गर्यो है तपाईँहरूलाई आज।
हजुर।
लु राम्ररी बेच्नु होला है, तपाईँको भिडियो रेकर्ड गरेँ।
हुन्छ।
ल तपाईँहरूसँग छुट्टी है त।
हस्।
यता अब दाजुलाई मैले देखेँ। दाजु नमस्कार। हो, तपाईँ रेनकोट ओढेर आउनु भएछ नि त।
ए हजुर सर, आराम हुनु सब ठिक छ।
अनि के छ तपाईँको खबर खाबर? एकदम आज चाहिँ समस्यै हो है सामान किन्ने शनिबारे हटियामा है, एकदम के गर्ने झरी बादल है।
समस्या हो नि, हो नि, हो नि हजुर।
अब हेर्नु न यो सडक पनि ठ्याक्कै अब यो टाइपको बनाएछ है।
हजुर,
तपाईँलाई कस्तो लाग्दैछ हौ यो विषयमा अलिकति बोलिदिनु पर्ने हो नि तपाईँले।
यो अब चारैतिर खनेर चाहिँ अब गर्न नहुने काम गरेको हो है।
हजुर
तर अब विकासको लागि त अब केही सहनु त पर्छ।
हजुर
अब एकतर्फी हेर्दाखेरि ठिकै पनि हो, अब एकतर्फी हेर्दा अलिक अब यो झरीहरूले गर्दाखेरि चाहिँ अलिक गाह्रै हुने हो, समस्या त हो नि।
हजुर, त्यो समस्या भयो नि त होइन, जताततै सडक खनिएको छ होइन। अब भोजपुरको
एकपट्टि अब सबै एकपट्टि सबै सकेर चाहिँ गरेको भए एकपट्टि गरेर फेरि अर्कोपट्टि सकेर गरेको भए हुन्थ्यो।
हस् हजुर
फेरि
हजुर, चौतर्फी बन्द छ नि त होइन,
चौतर्फी बन्द भएर चाहिँ यहाँ साह्रै समस्या हो नि।
मेन चार भन्ज्याङ छिर्नु गाह्रो भयो हामीलाई।